त्यो चौकोठामा, ठाडो कोठामा, ठाडो कोठामा, यसरी हामी त्यो केही कुरा क्वेसनहरू यहाँ राख्ने, के क्वेसन हुन्छ यहाँ 3 4 5 6 10 हात जोड्छ भने हात जोड्नुपर्छ नि, त्यसले गर्दा नमस्कार भनेपछि नमस्कार भन्नुपर्छ है। ल पुनः नमस्कार।
एकचोटि भन्दाखेरि र अनि को के अरे भनेर सबै भनिहाल्ने
हुनुपर्छ र समस्याको समाधानबारे प्रयत्नशील हुनुपर्छ। पत्रिकाबारे स्थानीय जनता वा पाठकहरूको प्रतिक्रिया भावना थाहा पाइराख्नुपर्छ। स्थानीय महत्त्वपूर्ण स्थल, स्थान, घटना र व्यक्तिहरूको फोटो तथा विवरण पत्रिकामा राख्नुपर्छ। स्थानीय दैनिक गतिविधि र सार्वजनिक कार्यक्रमबारे थाहा पाइराख्नुपर्छ र सकेसम्म
सेयर गर्नुभएको छ आफूले के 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 जानेको छ। अनि अब जसले चाहिँ के के कुरा चाहिँ सिक्नलाई आज हुनुहुन्छ, धेरै कुराहरू चाहिँ म यो सिक्छु, यो सिक्छु, यो सिक्छु भनेर।
यो प्रतिभाको कारणले गर्दाखेरि उनीहरूको प्रतिभालाई सजिलैसँग प्रस्फुटन गर्न सकिन्छ। त्यसैले पनि भित्ते पत्रिका प्रकाशन गर्न सकिन्छ। भित्ते पत्रिका प्रकाशन गर्दा बालबालिका सजिलैसँग आफ्ना भनाइहरू लेख अथवा विद्यार्थीका लेख रचना सम्पादकीय विद्यार्थीमा रहेका अन्तर्निहित प्रतिभाहरू प्रस्फुटन गर्ने प्रक्रियालाई भित्ते पत्रिका भनिन्छ। भित्ते पत्रिका भित्तामा टाँसिएर प्रकाशन गरिन्छ। भित्ते पत्रिका निष्कासन गर्नुको कारण के हो भने
यो साल पनि दियौँ। को को सहभागी हुनुहुन्थ्यो? हात उठाइदिनु होला नि। यो बाल अधिकार बाल संरक्षण सम्बन्धी तालिम
त्यो गुड्ने वर्षको
हो, गुड्ने वर्षकै अरू नै हुँदो रहेछ। मान्छे चेन्ज गरी गरी
एउटा गीत गाउन आउँछ कसैलाई? आउँछ कि आउँदैन? धेरैजनाको हात उठ्यो त, 1 2 3 4 5 ल हात तल झ।
सक्दैन। हामीलाई बुवा आमाको संरक्षण चाहियो घरमा, होइन? दाइ दिदीहरू हुन्छ, काका काकीहरू हुन्छ, उहाँहरूको संरक्षण चाहियो, विद्यालयमा शिक्षकहरूको संरक्षण चाहियो, हो कि होइन? र हामीलाई चाहिँ के के कुराबाट संरक्षण गरिनुपर्छ बुँदामा लेख्नु होला।
भुल गरे मैले भगवानको हार्दै मन्दिर गएन, सोचेको जस्तो हुँदैन केही, रुचेको त्यही आँसुमा डुबेको ल्याइ बुझेँ मैले यो।
हल्का काली अनि सिउँदो खाली हुनुपर्छ, हल्का काली अनि सिउँदो खाली हुनुपर्छ, नमस्ते भिनाजु भन्ने एउटा साली हुनुपर्छ। अरू कुरा त जान्दिनँ म हेर, अरू कुरा त जान्दिनँ म हेर, तिम्रो त्यो माइती घर मेरो ससुराली हुनुपर्छ, हल्का काली अनि सिउँदो खाली हुनुपर्छ, नमस्ते भिनाजु भन्ने एउटा साली हुनुपर्छ।
ल ताली है।
छाएको जस्तो ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो। आज को कता छ को कता छ, तर मनले मेरो बाल्यकाल नै पुकार्यो। खोजिरहेको छु दिनहरू त्यस्तै जवानीले कहाँ पुर्यायो। बाटो छ बेग्लै तर मिल्नेछौ छिट्टै, निराश हुनु पर्दैन भो। साँझ यताबाट तारा हेर्छु, तिमी पनि उताबाट तारा हेर है। भाइसँग नजिकिनु है, धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो। ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो हो।
सहसम्पादक दिव्या बोहरा, संरक्षण चन्द्रराज जोशी, सहसंरक्षण नव
पनि राम्रो छ र स्कुलका विद्यार्थीहरूको पोसाक एकदमै राम्रो बनाउनु भएको छ र कथा कविता पनि राम्रै लाग्यो। त्यसका साथै यसलाई सम्पादकीयमा मलाई केही कमजोरी लागेको छ।
जस्तै उहाँले यो चित्र भनेर त भन्नु परेन नि त, प्रश्न छ नि त होइन, त्यो किसिममा तपाईँहरू ध्यान दिनु होला। र अब हाम्रो कस्तो कि तपाईँहरूले जस्तै सबै कुरामा यहाँ तलतिर चाहिँ उसको नाम के जसले प्रकाशित गर्छन्। एरेन्जमेन्ट गर्दाखेरि होइन कसरी सुइटेबल हुन्छ त्यो किसिमले ख्याल गरेर सबैजनाले। अब जस्तै उहाँलाई यो फोटो यहीँ राखेर नै ठिक लागेको छ भने हामीले यो गलत छ भन्न मिलेन, किन
अब प्रशिक्षकको काम अब सकियो।
मेरो काम सकियो।
कक्षा 10मा अध्ययनरत छात्रा। म श्री राधाकृष्ण माध्यमिक विद्यालय शिखर नगरपालिका 5 तिजाली डोटीमा बस्छु र उतै पढ्छु। म आज यता यो राधाकृष्ण कोपिला बाल क्लबको सचिवको पद लिएर काम गरिरहेको हुन्छु र आज पनि हामी यो यता वडा शिखर नगरपालिका 4 धुर्कोटमा पञ्चोदय विद्यालयमा पनि हामी चारवटा विद्यालयका साथीहरू 20 जना, जम्मा हामी 20 जना छौँ। यहाँ हामीहरू 2 दिने तालिमहरू प्राप्त गर्नका लागि आएका थियौँ र हामीले यस तालिमबाट थुप्रै ज्ञानहरू प्राप्त गऱ्यौँ। हाम्रा प्रशिक्षकहरू तेजु ओली, गीता चौधरी अनि श्याम देउबा सर
स्यामसङ यो होइन
अनि घनश्याम शर्मा सरहरूले हामीलाई थुप्रै ज्ञान गुणका कुराहरू सिकाउनु भयो।
हो।
हामीले त भित्ते पत्रिकाको बारेमा थुप्रै कुराहरू सिकेका थियौँ र नजानेका कुराहरू पनि आज हामीलाई ज्ञान भयो। किनभनेदेखि हाम्रा थुप्रै साथीहरूले भित्ते पत्रिका भनेको के हो, भित्ते पत्रिका कसरी प्रकाशन गरिन्छ, भित्ते पत्रिकामा कुन कुन कुराहरू समावेश हुन्छन्, भित्ते पत्रिकालाई प्रकाशन गर्दा कस्ता कुराहरूलाई समेटेर कुन ठाउँमा कसरी सजावट गर्ने कुराहरू हाम्रा सम्पूर्ण साथीहरूलाई थाहा थिएन। हामीलाई पनि केही कुराहरू यस्तो अवगत नभएको कारणले हामीलाई सरहरूले योभन्दा पहिले पनि हामीहरूले तालिम लिएका थियौँ। त्यो तालिम पनि अत्यन्तै मनोरञ्जनपूर्वक लागेको थियो, मनोरञ्जनपूर्ण लागेको थियो। यो तालिम पनि हामीलाई अत्यन्तै पनि आकर्षक र मनोरञ्जनपूर्ण लागेको छ। किनभनेदेखि हामीले केही कष्ट गरेर यहाँ पुग्यौँ त यहाँ केही ज्ञानहरू पनि प्राप्त गऱ्यौँ। हामीले यहाँ ज्ञान प्राप्त गरेर आज हामीले एकजनाले सिक्यौँ, भोलिको दिनमा हामी विद्यालयमा गएर यस्तै भित्ते पत्रिकाहरू प्रकाशन गर्छौँ र अन्य साथीहरूलाई पनि हामीले यसै बारेमा यही भित्ते पत्रिका प्रकाशनको सम्बन्धमा धेरै कुराहरू ज्ञान प्राप्त गराउनेछौँ। मलाई त्यो कार्यक्रम साँच्चै भन्नुपर्दा अत्यन्तै मनोरञ्जनपूर्ण रमाइलो लाग्यो।
यस 2 दिने तालिममा मलाई एकदमै रमाइलो लाग्यो। हामीलाई पहिला यस भित्ते पत्रिका कसरी प्रकाशन गर्ने भन्ने बारेमा त्यति जानकारी थिएन र यस 2 दिने तालिमले गर्दाखेरि आज एकदमै सजिलो पनि लाग्यो भित्ते पत्रिका बनाउन। त्यस भित्ते पत्रिका बनाउने नियमहरू पनि थाहा भयो। त्यसलाई कसरी सिगार्ने, के कसरी के के कुरा राख्ने, कहाँ सम्पादकीय राख्ने अनि कहाँ समाचार पनि कसरी बनाउने भन्ने कुरा पनि आज यसै तालिमबाट प्राप्त थाहा भयो हामीलाई। आजको यस तालिम एकदमै एकदमै रमाइलोपूर्व बित्यो भन्दै।
यो दुई दिनको कार्यक्रममा मैले धेरै कुरा बुझेँ। यो भित्ते पत्रिका भनेको के रहेछ र कसरी यो श्रृङ्गार पटार र कसरी यसलाई बनाउँछन् र कसरी कहाँ टाँसिन्छ भन्ने सबै कुरा बुझ्यौँ। यो भित्ते पत्रिका कसरी बनाउँछ भनेर मैले बुझ्यौँ र यहाँबाट गइसकेपछि स्कुलमा म साथीहरूलाई पनि भन्नेछु र त्यहाँ सँगै मिलेर यो भित्ते पत्रिका पनि बनाउँछु। धन्यवाद।
वाउ।